धार्मिक कार्यमा शङ्खको उपयोग गरिन्छ। पूजा, आराधना, अनुष्ठान, साधना, आरती, महायज्ञ एवं तान्त्रिक क्रियामा शङ्खको वैज्ञानिक एवं आयुर्वेदिक महत्त्व पनि छ। हिन्दू मान्यताका अनुसार कुनै पनि पूजा, हवन, यज्ञ आदि शङ्खको प्रयोग बिना पूर्ण हुन सक्दैनन्। सनातन धर्मको केही यस्ता कुरा छन् जुन केवल आध्यात्मिक रूपबाट र अन्य पक्षलाई पनि फाइदा हुन्छ। शङ्ख राख्ने, बजाउने र यसको जल उचित तरिकाले प्रयोग गर्दा लाभ मिल्छ। यसकारण पनि धार्मिक आयोजन, कथा, पूजा पाठन, भजन कीर्तन आदिको समयमा शङ्ख बजाउनुलाई अत्यन्तै शुभ मानिन्छ। शङ्खबाट निकालेको ध्वनिले वातावरणमा भएका नकारात्मक ऊर्जा र हानिकारक जीवाणु एवं विषाणुलाई नाश गर्छ, जसबाट स्वास्थ्यमा लाभ मिल्छ। वैदिक संस्कृतिमा शङ्खको महत्त्वपूर्ण स्थान रहेको छ। ब्रह्मपुराण अनुसार शङ्ख चन्द्रमा र सूर्य समान देव स्वरूप हुन्छन्। यसको मध्यमा वरुण, पृष्ठमा ब्रह्मा र अगाडिको भागमा गङ्गा र सरस्वतीको निवास हुन्छ। शङ्खबाट शिवलिङ्ग, कृष्ण वा लक्ष्मी विग्रहमा जल वा पञ्चामृत अभिषेक गरेमा देवता प्रसन्न हुन्छन्। कल्याणकारी शङ्खले दैनिक जीवनका दिनचर्या केही समय विश्राम लिएर मौन रूपमा देव अर्चनाको लागि प्रेरित गर्छन्। 1। प्रभावशाली रत्न हो शङ्ख। समुद्र मन्थनको समय निकालेको 14 रत्नमा एक रत्न शङ्ख पनि थियो। धार्मिक तथा स्वास्थ्यको दृष्टिले शङ्ख बहुउपयोगी हो। शङ्ख बजाउनेले कुम्भक, रोचक तथा प्राणायाम क्रिया एकसाथ हुन्छन्। यसले स्वास्थ्य पनि शशी बनाउँछ। क्याल्सियम कार्बोनेटबाट बनेको कारण यदि शङ्खमा रातभर गङ्गा जल भरेर सेवन गर्दा शरीरमा क्याल्सियम तत्त्वको कमी हुँदैन र सानो ठुला रोगबाट पनि बचाउँछ। हिन्दू धर्ममा पूजा स्थलमा शङ्ख राख्ने परम्परा रहेको छ। शङ्खलाई सनातन धर्मको प्रतीक मानिएको छ। शङ्ख निधिको प्रतीक हो। यसलाई पूजा स्थलमा राख्नाले अनिष्टको नाश हुनेछ र सौभाग्य वृद्धि हुनेछ। सर्वलोकमा अष्टसिद्धिया एवं नवनिधियामा शङ्खको महत्त्वपूर्ण स्थान रहेको छ। 2। सुख समृद्धिको लागि शङ्ख। शङ्खलाई देवी महालक्ष्मी स्वरूप मानिन्छ। यसैकारण धन लाभ र सुख समृद्धिको लागि घरमा उत्तर पूर्व दिशामा अर्थात् पूजा कोठामा राखेर दिनदिनै शङ्खलाई धूप बालेर पूजा गर्नुपर्छ। त्यस्तै प्रीति दोषको असर काम गर्न, इच्छित मनोकामना पूरा गर्न, गृह कलह शान्त गर्न पनि शङ्खलाई पूजा गर्नुपर्छ। 3। ग्रह दोष शान्ति। नवग्रह शान्ति एवं प्रसन्नताको लागि पनि शङ्ख उपयोगी रत्न मानिएको छ। सूर्य ग्रहको प्रसन्नताको लागि सूर्योदयको समय शङ्खबाट सूर्यदेवमा जल अर्पित गर्नुपर्छ। मङ्गल ग्रहको लागि मङ्गलबारको दिन सुन्दरकाण्डको पाठ गर्दै शङ्ख बजाउनुपर्छ। शुक्र ग्रहको लागि शङ्खलाई सेतो कपडामा बेरेर पूजा कोठामा राख्नुपर्छ। यसरी राख्दा धन धान्य एवं आर्थिक समृद्धि बढ्छ।